को आमरण अनसन भएको आज 13 दिन बित्यो, 13 दिन बितिसक्यो, अब 14 दिन लाग्ने बेला भइसक्यो। अब यसरी निरन्तर उहाँले 11 चोटि अनसन गरिसक्नु भएको छ। यो सङ्घर्ष गोविन्दजीको आफ्नो व्यक्तिगत होइन, निजी होइन। उहाँले चिकित्सा क्षेत्रमा व्यापक रूपमा भएको चाहिँ विकृति, विसङ्गति, अनियमितता, धाँधलीको विरुद्धमा उहाँले सङ्घर्ष गर्नुभएको हो। त्यही सङ्घर्षमा यहाँहरू सबैले साथ दिनुभएकोमा मलाई खुसी लागेको छ। नेपालमा गोविन्द केसी जस्तो कमै व्यक्तिहरू हुनुहुन्छ जो आम जनताको लागि र विकृतिको विरुद्धमा सङ्घर्ष गर्ने कमै व्यक्तिहरू चाहिँ हुनुहुन्छ। धेरै जसो मानिसहरू स्वार्थमा जोडिएका छन्, तर गोविन्द केसीजी आफ्नो स्वार्थमा जोडिनु भएको होइन। यो चाहिँ के हो भन्दाखेरि यो चिकित्सा क्षेत्रमा गरिबले पनि पढ्न पाउन्, सबैले पढ्न पाउन्, शिक्षा लिन पाउन्, यो शिक्षा महँगो नहोस्, यसमा चाहिँ के हो भनेदेखि यो व्यापार उद्योग जस्तो नहोस्, यसलाई चाहिँ एउटा सामाजिक रूपमा लियोस्, सबैले समान रूपमा पढ्न पाउन् र अस्पतालहरूमा चाहिँ योग्य डाक्टरहरू आउन् भन्ने उहाँको माग हो। यसै बमोजिम कानुन बन्नु पर्दछ भन्ने पनि उहाँको माग हो र यो माग गलत छैन। वास्तवमा भन्ने हो भने यो माग कानुन सम्मत छ, न्यायसम्मत छ र विधिसम्मत हो। यो माग संसारभरि यस्तो विकृतिको विरुद्धमा संसारभरि मानिसले लडेका छन्। धेरै मुलुकमा चाहिँ एउटा के छ भने सुधारको वातावरणहरू देखिन्छ। नेपालमा जसरी च्याउ जस्तो यो मेडिकल इन्स्टिच्युटहरू खडा भए र जसलाई जे मन लाग्यो त्यही गर्ने काम भयो, त्यो विकृतिको विरुद्धमा केसीले अगुवाई गरेर आफ्नो चाहिँ स्वास्थ्यप्रति पनि कुनै मोह नराखेर यो समाजको लागि, हाम्रा लागि, सबैका लागि, आम एउटा विद्यार्थीहरूका लागि, सबको लागि गरेको यो अभियानमा म के भन्न चाहन्छु भनेदेखि सबैले यसमा सहभागी हुनुपर्दछ। आम जनताहरू उठ्नु, विकृतिको विरुद्धमा यो अभियान हो, यसमा उठौँ, सबै विकृतिको विरुद्धमा उठुन्। र मैले एकबद्धता एउटा प्रधान न्यायाधीश भूतपूर्वको रूपमा आएर एकबद्धता जनाउने पनि विकृति र विसङ्गतिको विरुद्ध हो। यो लडाइँ सबै क्षेत्रमा गरिएको म आशा गर्दछु सरकारले पनि यसमा विचार गरेको होला, सरकारले पनि विचार गर्नुपर्दछ। राजनीतिक क्षेत्रमा र सरकारी क्षेत्रमा जो जो हुनुहुन्छ आसीन, उहाँहरूले यसलाई विचारै गर्नुपर्दछ। नभए यो दुर्घटनाको रूपमा गयो, यो यसरी भयो भने यो नेपालमा एउटा कलङ्कको रूपमा रहन जान्छ। त्यसैले मलाई लाग्छ